संस्कृतमा एउटा बडा सुन्दर प्रिय श्लोक छ, धनानि भौमे पशवश्च गोष्ठे नायक गृहद्वार जनाश्मशाने देहस्थितायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। धनानि भौमे पशवश्च गोष्ठे, भौमे भनेको घरमा जति नै धन सम्पत्ति कमाएको छ भने पनि त्यो राखेकै ठाउँमा रहन्छ या घरमा छ भने घरमै रहन्छ। जति नै सुख सुविधा जोडेको छ भने पनि त्यो अन्तिम घडीमा साथमा जाँदैन। पशवश्च गोष्ठे, जति नै गोठ गाई गोठ आदि पालेको छ भने पनि त्यो केवल गोठमै रहन्छन्। नारी गृहद्वार जनाश्मशाने, पहिले पहिलेको नियममा नारीहरू, माताहरू, आमाहरू जो मलामी त्यति जानुहुन्न थियो, त यस हिसाबले भन्दाखेरि पनि अथवा जोसुकै भए तापनि केवल मलामीसम्म मात्र ऊ जान्छ या घरकै द्वारसम्म मात्र उसले त्यहाँबाट विदा गर्दछ। र अनि जनाश्मशाने, जना भनेका छरछिमेकीहरू, इष्टमित्रहरू पनि केवल श्मशान घाटसम्म मात्र जान्छन्। देह सीतायाम परलोक मार्गे, यो देह, यो आवरणले युक्त भएको यो देह छ, जो आकारले युक्त भएको यो देह छ, पञ्चमहाभूतले बनेको यो शरीर छ, यो पनि केवल त्यो चितामा पुग्छ। त परलोक मार्गे, परलोकको मार्गमा को जान्छ त भनेर भन्दा धर्मानुगो गच्छति जीव एक, धर्म गरेको छ भने त्यो साथमा जान्छ, सत्कर्म गरेको छ भने त्यो साथमा जान्छ। जस्तो उसले कर्म गरेको छ त्यो कर्म फललाई लिएर ऊ परमार्थको जुन चाहिँ परलोकको यात्रामा निस्किन्छ। एउटा नेपाली श्लोक बडा सुन्दर, जहाँसम्म गुणरत्न मालाको हुनुपर्छ र बडा सुन्दर यो जुन श्लोक रहेको छ, अन्यायको धन 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ, यो जानी सद्रव्य कमाई गर्नु, चोरी र ढाँटी कहिल्यै नगर्नु। आजकल प्राय गरेर देखिन्छ कतिपय समाजमा, कतिपय परिवारमा, कतिपय घरमा हिजो अबर पर्दा, अप्ठ्यारो पर्दा, जुन चाहिँ व्यवहारिक रूपमा हातमा भएर पनि होइन, फल्नाले पनि दुःख पाएको छ, त्यो दुःखबाट ऊ मुक्त हुन पाओस् भनेर केही द्रव्य कसैले कसैलाई दिएको हुन्छ। प्राय व्यवहारमा परिवारमा यस्तो हुन्छ नै, तर लिइसके पछाडि त्यो व्यक्तिले तिर्ने कोसिस गर्दैन। हिजो जुन लालाबालाको मुखमा रहेको त्यो धनलाई, त्यो सम्पत्तिलाई जसरी उसले मागेर लगेको थियो, तर तिर्ने बेलामा सहजताले उसले तिर्दैन। जसरी तिमीले आज अर्काको लालाबालाको मुखको त्यो चाहिँ एउटा माडलाई छिनेका छौ, खोसेका छौ, त्यो लगाउने वस्त्रलाई तिमीले खोसेका छौ, त्यो शिक्षालाई तिमीले खोसेका छौ, पक्कै पनि समय धेरै लामो पर्खिनु पर्दैन। तपाईँको परिवारमा पनि, तिम्रो परिवारमा पनि त्यो समय फर्केर आउँछै आउँछ। कतिपय ठाउँमा देखिन्छ त अर्काको धन सम्पत्ति लिएर गइसके पछाडि पनि कम्तीमा त्यो धन सम्पत्तिलाई भोगेर त्यो धन सम्पत्तिको साथमा, परिवारको साथमा, छोराको साथमा, बुहारीको साथमा, परिवारको साथमा रहेको भए त त्यो ठिकै पनि होला। समाजले पनि होइन हो अर्काको खाएर भए पनि राम्रै गरी खाँदैछ भनेर भन्थ्यो होला। तर अर्काको त्यो लालाबालाको मुखको त्यो माडलाई लिएर गइसके पछाडि त्यो परिवार सुखी छैन भने त्यो धन के को लागि, त्यो जम्मा गरेको के को लागि, त्यो ब्याङ्कमा र लगेर राखेको के को लागि? त्यसले गर्दाखेरि यी नीतिका श्लोकहरू, गुणरत्नमालाका श्लोकहरू, विभिन्न यी साहित्यका जो श्लोकहरू छन् बडा मार्मिक छन्। अन्यायको धन 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ, यो जानी सद्रव्य कमाई गर्नु, चोरी र ढाँटी कहिल्यै नगर्नु। अन्यायको धन धेरै टिकिहाल्यो भने 10-20 वर्ष टिक्न सक्छ। 10 वर्षसम्म तिमीले धेरै मोज मस्ती गर्न सक्छौ। अन्यायको धन 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ। जब नष्ट हुन्छ, जब सकिन थाल्छ नि, तब मूल पनि लिएर नष्ट हुन्छ। त्यो परिवारको सुख, त्यो पत्नीको सुख, त्यो छोराछोरीको सुख, त्यो सबै तिमीबाट टाढा हुन्छ, तिमी एक्लै हुन्छौ। 10 वर्ष टिक्छ, मूलै समेत आखिर नाश हुन्छ। यो जानी सद्रव्य कमाई गर्नु। सद्रव्यले मात्रै तिम्रो जीवनलाई पनि पवित्र बनाउँछ, खुसी बनाउँछ, सुखी बनाउँछ। चोरी र ढाँटी कहिल्यै नगर्नु। चोर्नु केवल अर्काको वस्तु सामग्रीलाई चोर्नु मात्रै चोरी हुँदैन। अर्काको धन सम्पत्तिलाई लिइसके पछाडि त्यसलाई फिर्ता नगर्नु, अरूलाई दुःख दिनु र यस्ता यस्ता प्रकारका पनि, अनि ढाँटेर छलकपट गरेर यति दिनमा दिन्छु फर्काउँछु भनेको कुरालाई नसक्नु त्यो ठुलो कुरो होइन। किन भन्दा सम्पत्ति सधैँभरि हातमा हुँदैन, तर केही समय पछाडि भए पनि नियत सफा राखेर त्यसलाई, त्यस्तो व्यवहारलाई हामीले फर्स्याउनै पर्छ, नत्र भने नरकगामी बन्नुपर्छ।